안녕하세요. 네, 시작합시다. सुरु गरौँ। हिजोको हामी अदो तेदा, आदो तेदा, हेदो तेदालाई एकचोटि तारासे गरेर हामी क्लास सुरु गर्नेछौँ है त। ल, तारासे हो। थुरगादो 됩니까? 들어가도 됩니까? 이 일은 내일 해도 됩니다. 이 일은 내일 해도 됩니다. 이 음식을 먹어봐도 됩니까? 이 음식을 먹어봐도 됩니까? 이 옷을 입어봐도 됩니까? 이 옷을 입어봐도 됩니까? 이제 가도 돼요? 이제 가도 돼요? 이제 먹어도 돼요? 이제 먹어도 돼요? ल, अब आज पढ्ने भनेको चाहिँ हामी 면우면 안 되다 भनेको चाहिँ भने हुँदैन, भने हुँदैन। लेखौँ, भने हुँदैन। अगाडि अझ यो थपिदिनु भयो भने हुन्छ। खायो भने हुँदैन, यो भने हुँदैन भनेर डट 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 यो भने हुँदैन। जस्तै खायो भने हुँदैन, खायो भने हुँदैन, लगायो भने हुँदैन, न भनेको अर्थ हो। ल, अब हेर्नु, फाचिम छ भने, अब यो उम्यन यसरी आइसकेपछि फाचिम छ भने उम्यन, छैन भने म्यन। यो त भनिरहनु पर्दैन नि अब धेरै। ल, तारा चाहिँ उम्यन, म्यन, उम्यन आन्देयो, म्यन आन्देयो, म्यन आन्देयो, उम्यन आन्देयो। ल, अब हेर हो, पहिलो सेन्टेन्समा हेऱ्यो भने अब हेर्नु, छिगुम भनेको अहिले, छिगुम छिबे भनेको घरमा, अहिले घरमा, खादा भनेको के हो? जानु। खादाको अन्तिमको दा हटायो भने बाँकी बस्यो के? खा। खादाको अन्तिमको दा हटाएपछि बाँकी बस्यो खामा फाचिम छ? छैन नि। छैन भने म्यन आन्देयो जोड्यो भने के भयो? खाम्यन आन्देयो। त्यसो भए पुरै सेन्टेन्स पढाउँ त एकचोटि। 지금 집에 가면 안 돼요. फेरि भनौ, भएन भने फेरि भनौ। 지금 집에 가면 안 돼요. अहिले घरमा गयो भने हुँदैन। 됩니다. 지금 집에 가면 안 돼요, 안 됩니다 एउटै हो नि, हैन? अब हेर्नु यो कसरी हुन्छ भने अगाडि हेर्नु। खास देदा हो नि त, हो के र? क्रिया थेदा प्लस थेदाको अन्तिमको दा हटायो, थेदाको अन्तिमको दा हट्यो भने प्लस अब के आउँछ? अ यो हो के र? अब खास हुनुपर्ने चाहिँ थे अ यो हुनुपर्ने हो के र? अब यसलाई सर्टकटमा भन्दाखेरि के भयो? थेयो। त्यसकारण अब यसमा तपाईँले अब यहाँनिर हेऱ्यो भने छिगुम छिबे खामेन आन्देम निदा भने नि हुन्छ, छिगुम छिबे खामेन आन्देयो गरे पनि हुन्छ। आन्देयो चाहिँ यस्तो वाला है। यहाँ हेर्नु न, यहाँ मैले प्रश्न लेखाइदिइसकेँ हो। थेदाको थे प्लस अयो थेयो लाई सर्टकटमा भन्दा के थेयो, बुझ्नुभयो नि? ल, अब हेर हो, छिगुम छिबे खाम्यन आन्देम निदा भनेको अहिले घरमा गयो भने हुँदैन, आन्देम निदा अथवा आन्देयो। अब तपाईँ लेख्ने भयो यो पनि लेखिदिनु, यस्तो स्ल्यास गरेर त्यहाँनिर लेखिदिनु, आन्देयो भनेर त्यहीँ लेखिदिनु, स्ल्यास दिएर आन्देयो, त्यो यसरी लेख्छ है। फेरि छिगुम छिबे खाम्यन आन्देयो, अहिले घरमा गयो भने हुँदैन। छिगुम छिबे खाम्यन आन्देयो भयो। ल, त्योभन्दा तल हेर, सुअप सिगान। सुअप भनेको के भनेर पढाएको छ? क्लास। ख्योसिल भनेको क्लासरुम। सुअप भनेको चाहिँ कस्तो क्लास? अहिले चलिरहेको, अहिले हाम्रो क्लास भइरहेछ नि, हो के र? अहिले हाम्रो सुअप भइरहेछ। त्यसकारण सुअप सिगान, अहिले हाम्रो यो सुअप सिगान क्लासको समय हो। त्यो समयमा नुद्दा भनेको ढिलो हुनु, नुद्दा भनेको के रे? ढिलो हुनु। त्यसकारण अन्तिमको दा हटाएर फाचिम छ, त्यसकारण उम्यन जोड्या हो के र? त्यसो भए नुजुम्यन, सुअप सिगाने नुजुम्यन, क्लासको समयमा ढिलो भयो भने आन्देम निदा हुँदैन। आन्देम निदा भने नि हुन्छ, अर्को के रे? आन्देयो भने पनि हुन्छ, त्यो लेखे पनि हुन्छ।
늦으면 안 돼요 के? 안 됩니다को 됩니다को ठाउँमा के रे 돼요 लेखे पनि भइहाल्यो है त। ल भनेपछि पुरै सेन्टेन्स एकचोटि फेरि पढ्नु त के रे भएन, फेरि पढ फेरि। 수업 시간에 늦으면 안 돼요। क्लासको समयमा ढिलो भयो भने हुँदैन। ल अब हेर तल हेर, आन भनेको के हो? भित्र, फाक भनेको बाहिर। एकचोटि फेरि हामी त्यसलाई ताराचे गरेर ताराचे उही, उही भनेको माथि देखाउँदै ताराचे उही, आरे, आप, थुई, यप, ओरुन्चोक, वेन्चोक। ए दाहिनेतिर देब्रेतिर हो, तपाईँहरू देब्रे दाहिने होइन नि। ल त्यसकारण हेर हो, आन भनेको भित्र हो के र? अब हामीले आन फाक गरेर गरेको छ नि हो के र? तर चाहिँ आन फाक, आन भनेको भित्र, त्यसकारण आनुरो उरो रो भनेको के हो? ले माथि र द्वारा, के रे? ले माथि र द्वारा। त्यसै आनुरो भनेको भित्रमा अथवा भित्रतिर हो के र? अब थुर खाँदा भनेको के रे? भित्र जानु, भित्रमा भित्र गयो भने आन्देम निदा भनेको हुँदैन। आन्देम निदा भने नि हुन्छ, आन्देयो भने पनि हुन्छ। भित्रमा भित्र गयो भने हुँदैन। कस्तो भन्दा नमिले जस्तो भने होइन, भित्रमा भित्र गयो भने हुँदैन। अब यो चाहिँ कस्तो हुन्छ भने हेर्नु हो, जस्तै यो मान्छे भयो हो, यो एउटा घर भयो। ल अब हेरौँ, यो मान्छे यो भित्र जानु पर्यो नि हो कि न? अब यो भित्रलाई चाहिँ के भन्छ? आन। यो भित्रलाई, घरभित्रलाई के भन्छ? आन। अब यो मान्छे भित्र जानुलाई चाहिँ के भन्छ? थुरगादा भन्छ। के? थुरगादा भन्छ। त्यसकारण यी सारामी थुरगाम्यन आन्देय, यो मान्छे चाहिँ भित्र गयो भने हुँदैन। यो चाहिँ जानुको कुरा भयो। अब यसलाई भित्र जाने हो नि त होइन, त्यसकारण पहिला यो गर्यो भने यी सारामी आनुरो, आन भनेको भित्र हो के र? कहाँ जाने भन्दा त भित्रमा हो के र? यो मान्छे भित्रमा के गर्यो भने हुँदैन, गयो भने हुँदैन। अब जानुलाई के भन्छ? थुरगादा। खादा मात्र भनिन्छ, खामेन आन्देयो भने नि हुन्छ, तर भित्रै जानुलाई चाहिँ के भन्छ? थुरगादा भन्छ। के बुझ्नुभयो नि? हो, त्यसकारण आनुरो थुरगाम्यन आन्देम निदा भनेको भित्रमा भित्र गयो भने हुँदैन भन्न खोजेको एउटै शब्दमा के हो? भित्र गयो भने हुँदैन। बुझ्नुभयो नि? ल अब हेर त्यहाँ यगी स भनेको छ नि हो के र? यगी भनेको के हो? यहाँ। अब यगी, यगी प्लस एस, यगी प्लस एस यगी स, सर्टकटमा यसरी भयो। यगी भनेको यहाँ, एस भनेको मा, यहाँ मा भनेको डाइरेक्ट सर्टकटमा के भयो? यगी स, यगी स। यहाँमा चाहिँ थाम्बे भनेको के हो? चुरोट। फिउदा भनेको के हो? पिउनुबाट। फिउम्यन आन्देयो, पियो भने हुँदैन। यहाँमा चुरोट पियो भने हुँदैन भनेको मतलब यो ठाउँमा हो कि न? किनभने यगी भन्ने बित्तिकै केलाई जनाउँछ? ठाउँलाई जनाउँछ नि, छाङ्सोलाई हो कि र? त्यही भएर यो ठाउँमा चुरोट पियो भने हुँदैन, यहाँ चुरोट पियो भने हुँदैन भन्ने कुरा। हेर्नु यहाँ थेयो लेखे पनि हुन्छ, थेम्निदा लेखे पनि हुन्छ, तपाईँलाई जुन सजिलो मुखमा आउँछ त्यही लेखे पनि हुन्छ। ल अब हेर फेरि आनुरो छ यहाँ तल। आन भनेको के रे? भित्र। आनुरो भनेको त भित्रमा। थुरगाम्यन थेम्निका गयो भने हुन्छ भनेर भनेको छ नि होइन? तर हामीलाई अहिले म्यान उम्यान आन्देदा पढिरहेको हो नि होइन, त्यसकारण हामी अहिले यो गर्दैनौँ। ल त्योभन्दा तल हेर हो, छिगुम भनेको के हो? अहिले। फाके भनेको के हो? बाहिर। नागादा भनेको के हो? बाहिर निस्कनु हो के र? भित्र आउनुलाई थुरौदा, बाहिर जानुलाई नागादा। त्यसो भए छिगुम फाके नागाम्यन आन्देम निदा भने के हो? अहिले बाहिरमा निस्क्यो भने हुँदैन। बुझ्नुभयो? ल त्योभन्दा तल हेर, यी छाजङ्ग भनेको यो साइकल, थादा भनेको के हो? चढ्नुबाट। थाम्यन आन्देयो, चढ्यो भने हुँदैन। यो साइकल चढ्यो भने हुँदैन भनेको अर्थ मतलब चलायो भने हुँदैन। चलाउनुलाई पनि थादा नै भन्छ के साइकल चाहिँ। गाडी चलाउनुलाई चाहिँ उन्जन आधा भन्छ, साइकल चलाउनुलाई चाहिँ के भन्छ? थादा नै भन्छ। त्यसकारण यी छाजङ्ग थाम्यन आन्देयो, यो साइकल चलायो भने हुँदैन भने पनि हुन्छ, चढ्यो भने हुँदैन। ल तल हेर, वाजाङशील भने के हो? शौचालय। खाम्यन थेम्निका गरेको छ नि होइन, गयो भने हुन्छ भनेको छ, तर यो होइन, खाम्यन 안 됩니까 गयो भने हुँदैन बनाउने हो। त्यसकारण यसलाई अहिले नगरे पनि हुन्छ, केही फरक पर्दैन। ल हुन्छ, किनभने अहिले हामी नेगेटिभ बनाउन सिकिरहेको छ नि, हो के र? ल अब हेर त्यहाँ यगि एस भनेको छ। यगि एसलाई सर्टकटमा अघि के भनेको? यगि स पनि भन्छ भनेको है। यगि एस उम्सिकुल मगुम्यन थेयो गरेको छ नि। यो मिस्टेक होइन, तर पनि अहिले हामीले सिकिरहेको चाहिँ के हो? नेगेटिभ आन्देयोको कुरा छ नि, हो के र? हो, त्यही भएर यगि एस उम्सिकुल मगुम्यन आन्देयो यसरी नेगेटिभमा बनाएर आन्देयो हुँदैन भनेर पनि सोध्न सकिन्छ। तर अहिले हामी चाहिँ त्यतातिर त्यो अहिले नगराउने, मात्र यहाँ भएको कुरालाई नेगेटिभमा भएको कुरालाई मात्र तारासे गर्नेछौँ है त। तारासे 지금 집에 가면 안 됩니다. 지금 집에 가면 안 됩니다. 수업 시간에 늦으면 안 됩니다. 수업 시간에 늦으면 안 됩니다. 안으로 들어가면 안 됩니다. 안으로 들어가면 안 됩니다. 안으로 들어가면 안 됩니다. 여기에서 담배를 피우면 안 돼요. 여기에서 담배를 피우면 안 돼요. 지금 밖에 나가면 안 됩니다. 지금 밖에 나가면 안 됩니다. 이 자전거 타면 안 돼요. 이 자전거 타면 안 돼요. 네, हुन्छ. 한번 읽으세요. एकचोटि सर पढौँ. नेपालीमा उल्टा गरौँ, कोरियनमा पढ्दै नेपालीमा उल्टा गरौँ. अब हामीले हिजो गोसिप्दा पनि पढाएको थियो नि हैन? गोसिप्दा भनेको के भनेर पढाएको थियो? नचाहन्छु, इच्छाको कुरा हो कि र? जस्तै खानुबाट खान चाहन्छु, जानुबाट जान चाहन्छु, लगाउनुबाट लगाउन चाहन्छु, हो कि र? अब गोसिप्दाबाट हामीले गोसिफयो बनाएको थियो नि पुरा रूप, हो कि र? जस्तै पर्खनुबाट खिदारिदाबाट खिदारीको सिफयो, अध्ययन गर्नुबाट अध्ययन गर्न चाहन्छु कसरी बनाएको थियो? खोङ्बुआको सिफयो। खान चाहन्छुलाई कसरी भन्थ्यो? मगु के अरे मको सिफयो, खान चाहन्छु, हो कि र? हो। तर आज फेरि हेर्नु गोइद्दा हो। गोइद्दा, गोइद्दा भनेको दही छ। दही छ, दही छु, दही छ, दही छु। अब त्यसो भए अब नेपालीमा के हुन्छ? जानुमा जोड्यो भने के हुन्छ? जाँदैछ, जाँदैछु, हो के र? जाँदैछ, जाँदैछु, हैन? खाँदैछ, खाँदैछु, खाँदैछु, यस्तो हुन्छ। जाँदैछु, खाँदैछु, लगाउँदैछु। अहिले हामी के गर्दैछ? पढ्दैछु, हो के र? खोङ्बुआको इद्दा। अब इद्दालाई नि हिजो सिप्दालाई हामीले सिफयो बनाएको थियो नि, हो के र? इद्दालाई टुङ्ग्याउँदा कसरी टुङ्ग्याउने? इसयो, इसयो भने पनि हुन्छ। अर्को के रे? इत्सिम्निदा। त्यो चाहिँ अयो आयो हेयोमा भयो, यो चाहिँ बनिदा सिम्निदामा के रे? इत्सिम्निदा। फाचिम छ सिम्निदा जोडेर इत्सिम्निदा, होइन त? तर गोइसयो, गोइसयो, गोइसिम्निदा, गोइसिम्निदा। अब हेर यहाँ, जस्तै अब हामी एउटा दुइटा ट्राई गरेर हेरौँ न। फोनेदा भनेको के हो? त्यसो पठाउँदैछु कसरी बनाउनु पर्यो? फोनेको इसयो, के रे? अथवा इसिम्निदा राख्यो भने के हुन्छ? फोनेको इसिम्निदा एउटै हो नि, होइन? पठाउँदैछु, होइन त? थुत्दा भनेको के हो? सुन्नु, सुन्दैछु कसरी भन्ने? के रे? थुतको इसयो, थुतको इसिम्निदा। खानुलाई के भन्छ? मग्दा, खाँदैछु। अब म गो हो हुन चाहिँ, तर उच्चारण चाहिँ मक्को, किनभने ग ग जोडेपछि को भयो नि, होइन? मक्को इसयो अथवा मक्को इसिम्निदा, खाँदैछु, होइन त? ल अगाडि हेर्नु। छनुन भनेको म चाहिँ छिगुम अहिले छेगुल इल्को इसिम इक्को इसिम्निदा। म चाहिँ अहिले किताब पढ्दैछु, इल्को इसिम्निदा पढ्दैछु। बुझिन्छ नि होइन? इल्को इसयो अथवा इल्को इसिम्निदा जे भने नि हुन्छ। तल हेर, अमनिनुन आमा चाहिँ योरिरुल भनेको कुकिङ, आमा चाहिँ कुकिङ, हादाबाट हागो खेसिम्निदा गर्दै हुनुहुन्छ, गर्दैछ मात्र होइन, गर्दै हुनुहुन्छ। कसरी हुनुहुन्छ आयो? खेसिम्निदा। के को आधार शब्द? इद्दाको। इत्सिम्निदाको आधार शब्द के हो? खेसिम्निदा हो नि, हो के र? इत्सिम्निदाको आधार शब्द के रे? खेसिम्निदा हो। त्यसकारण अब अमनी योरीरुल आगो इसिम्निदा भए आमा चाहिँ योरी गर्दै हुनुहुन्छ हैन, गर्दैछ हुन्छ। अब यहाँनिर खेसिम्निदा रेस्पेक्ट फर्ममा आइसक्यो नि, हो के र? त्यसरी आमा चाहिँ योरी गर्दै हुनुहुन्छ। ल त्योभन्दा तल हेरौँ, ह्यङ भनेको के हो? दाई। ह्यङ भनेको दाई पढेको छ? ह्यङी अब भाचिम छ, त्यही भएर यी जोडेर ह्यङी दाईले चाहिँ छेगुल किताब चाहिँ इल्को इसिम्निदा। इक्दा भनेको के हो? पढ्नु। बाट इल्को इसिम्निदा भनेको पढ्दैछ, दाईले किताब पढ्दैछ। ल त्योभन्दा तल हेरौँ, अन्निगा भनेको के हो? दिदीले। दिदीले उमागुल भनेको सङ्गीत, उमाग भनेको सङ्गीत, थाहा छैन भने लेख्नु है। उमाग भनेको सङ्गीत, म्युजिक। दिदीले सङ्गीत म्युजिक चाहिँ थुत्दा, थुत्को इसिम्निदाको क्रिया के हो? थुत्दा। थुत्दा भनेको के हो? सुन्नुको दा हटाएर थुतमा गो इसिम्निदा जोड्दा के भएको छ? थुतको इसिम्निदा अथवा थुतको इसय भने नि हुन्छ, हो के र? त्यसै कारण पुरै सेन्टेन्स पढ्नु त के हो? अन्निगा उमागुल थुतको इसिम्निदा। फेरि भनौँ के रे? भएन भएन, ठुलो स्वरले फेरि भनौँ। अन्निगा उमागुल थुतको इसिम्निदा। फेरि भनौँ। दिदीले सङ्गीत सुन्दै हुनुहुन्छ, हैन त? दिदीले सङ्गीत सुन्दै हुनुहुन्छ। ल अब हेरौँ, तलपट्टि चाहिँ फेरि अर्को हेरौँ, सेकेन्ड लास्ट। आबजिनुन भनेको के हो? बुवा चाहिँ। बुवा चाहिँ मुलगन भनेको सामान, थाहा छैन भने लेख्नु हो, नयाँ मिनिङ आयो भने लेखिहाल्नु, मैले लेख्नु भन्नै परेन। मुलगन भनेको सामान। त्यसकारण आबजिनुन मुलगनुल बुवा चाहिँ सामान। ओम्गिदा भनेको सार्नु, थाहा छैन भने अगाडि हेरेर लेख्नु हो। र र म दुइटै हुनु पर्यो। ओम्गिदा भनेको चाहिँ सार्नु, ओम्गिदा भनेको के रे? सार्नु। बुवा चाहिँ सामान, ओम्गिदाको दा हटाएर बाँकी बस्यो के? ओम्गीमा गोइदा जोडेपछि के भयो? ओम्गीको इसयो। भनेपछि अब के हुन्छ? आमा चाहिँ सामान सार्दै हुनुहुन्छ। ए बुवा चाहिँ अमनिनुन होइन, आबजिनुन हो नि त होइन। त्यसकारण बुवा चाहिँ सामान सार्दै हुनुहुन्छ। ल हुन्छ। अब अन्तिम हेरौँ, अन्तिम हेरौँ। छिकुम अहिले हानगुगरुल भनेको कोरियन भाषा, छिकुमुन हानगुगरुल अहिले चाहिँ कोरियन भाषा फेउको इसिम्निदा। फेउदा भनेको के हो? सिक्नुबाट। फेउको इसिम्निदा भनेको के हो? सिक्दै छ, सिक्दैछु, हो के र? आफू भयो भने सिक्दैछु, अरू हो भने सिक्दैछ। बुझ्नुहुन्छ नि? ल एकचोटि हामी तारासे गरौँ है त। तारासे 저는 지금 책을 읽고 있습니다. 저는 지금 책을 읽고 있습니다. 따라서 저는 지금 책을 읽고 있습니다. 따라서 어머니는 요리를 하고 계십니다. यो 계십니다 चाहिँ किन आयो रे? 있습니다को रेस्पेक्ट फर्म 계십니다 हो के र? हो, त्यो भएर 계십니다। 따라서 어머니는 요리를 하고 계십니다. 어머니는 요리를 하고 계십니다. 따라서 형이 책을 읽고 있습니다. 형이 책을 읽고 있습니다. 형이 책을 읽고 있습니다. 언니가 음악을 듣고 있습니다. 언니가 음악을 듣고 있습니다. 언니가 음악을 듣고 있습니다. 언니가 음악을 듣고 있습니다. 아버지는 물건을 옮기고 계십니다. 아버지는 물건을 옮기고 계십니다. भएन। 따라서 아버지는 물건을 옮기고 계십니다. 아버지는 물건을 옮기고 계십니다.
따라서 지금 한국어를 배우고 있습니다. 지금 한국어를 배우고 있습니다. अहिले हामी कोरियन भाषा सिक्दैछ नि, हो कि र? त्यही भएर यो सेन्टेन्स भन्न सकिन्छ, 지금 한국어를 배우고 있습니다. 따라서 지금 한국어를 배우고 있습니다. 네, 한번 읽으세요. एकचोटि पढौँ सुरुदेखि यहाँसम्म, अन्तिममा कोरियनमा पढ्दै नेपालीमा उल्था गरौँ। ल हुन्छ, 오늘 여기까지. 수고하셨습니다.